गोयुको मुखबाट यस्तो निस्किरहेको हुन्छ, यो जुन अब चुच्चो चाहिँ यसरी निस्किरहेको हुन्छ। अब गोयुले चाहिँ यसरी टोकेर बस्यो, गोयुको मुखबाट चाहिँ यस्तो निस्किएको जुन देखाइरहेको छ। अब यो गोयुले चाहिँ अब गोयुले यसरी चाहिँ अब मुखले च्यापिरहेको चाहिँ के हो भन्दाखेरि चाहिँ सम्पूर्ण जुन यहाँ चाहिँ बुद्ध छ, अब मुनि अब अष्ट बोधिसत्व हुन्छ, उहाँहरूले चाहिँ के हो भन्दाखेरि यो संसारको प्राणीहरूलाई चाहिँ अब एकदम करुणाले चाहिँ होइन, दया माया करुणाले चाहिँ उहाँले चाहिँ कहिले पनि नछोडिकन जबसम्म संसारमा रहेको जुन प्राणीहरू जबसम्म चाहिँ मुक्ति हुँदैन, जबसम्म उनले सम्यक सम्बोधि प्राप्त गर्दैन, जबसम्म दुःखमय संसारबाट चाहिँ उनीहरू पार हुन नसकेसम्म चाहिँ हामी यो करुणाले चाहिँ सबैको करुणाले चाहिँ यसरी अनुकम्पन गर्छु भन्ने चाहिँ प्रतीक रूपमा यसरी चाहिँ च्यापेर बसेको चाहिँ अब त्यो चाहिँ अब त्यो हो, त्यसको जुन चाहिँ प्रतीक चाहिँ यो जुन बुद्ध बोधिसत्वहरूले चाहिँ त्यसरी चाहिँ अब राखेको हो भन्ने कुरा त्यसरी बुझाउँछ। अब यसको जुन मुनिपट्टि यहाँनिर अलिकति यो खाली यस्तो छ, यो गोलो छ, गोलाकार छ, यस्तो यस्तो छ नि, यहाँबाट यस्तो गोलाकार छ। अब यसले चाहिँ अब के जनाउँछ त भन्दाखेरि अब यो चाहिँ अब केरिम अब जोग्रिम भन्ने चाहिँ अब यो सम्पूर्ण क्रममा चाहिँ अब यसलाई चाहिँ अब हामीले सूर्यको रूपमा लिनुपर्छ। तर अहिले के हो यो रिम्बा भने चाहिँ अब उत्पन्न क्रममा चाहिँ अब यसलाई चाहिँ के हुनुपर्छ, दावा, दावा भन्ने चन्द्रमा हो। चन्द्रमाको जुन आसनमाथि चाहिँ अब को रहेछ त भने यो चन्द्रमाको आसनमाथि चाहिँ ग्यावा रिङ्गा भन्ने चाहिँ पञ्चबुद्धहरू चाहिँ अब उहाँहरू यसरी चाहिँ बस्नु भएको भन्ने चाहिँ अब कुरा यसले जनाउँदछ। अब यो मुनि चाहिँ यहाँ यस्तो छ, यस्तो चक्र जस्तो छ, अब जस्तै अब यो प्रकाश भन्छ, यो प्रकाश छ। अब यो प्रकाश चाहिँ के हो त भन्दाखेरि यो चाहिँ बुद्ध र यो बोधिसत्वहरूको ज्ञान, उहाँको ठिल्ले भन्छ, उहाँको कर्म लीलाहरू चाहिँ यसरी चाहिँ प्रकाशमय भएर गएको र यो प्रकाशमयले चाहिँ सम्पूर्ण प्राणीहरूमा भएको जुन अन्धकार रूपी जुन अन्धकारहरू चाहिँ सबै मेटाएर चाहिँ होइन अज्ञानताको बादलबाट चाहिँ मुक्त गराइदिने प्रकाशको प्रतीकमा चाहिँ यो यसमा चाहिँ मसिनो चाहिँ यस्तो टिक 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 परेको छ।